नरेन्द्र, सबैभन्दा डर केसँग लाग्छ?
एउटा तिमीसँग, अर्को सर्पसँग।
सर्पभन्दा बढी डर मसँग लाग्छ कि सर्पभन्दा नि घातक
होइन होइन, सर्प होइन, मलाई सबैभन्दा डर लाग्ने हो सर्पसँग।
है? ए, अनि समन सबैभन्दा डर के को लाग्छ?
अब के भन्ने भने अब खासै लाग्दैन मलाई।
बुढीको भन्दा बुढीको।
मलाई डर खासै केही पनि लाग्दैन, डर केही पनि लाग्दैन, किनभने म मेन्टली प्रिपेयर छु होइन। मृत्यु शाश्वत हो, मर्नै पर्छ भने म पहिलेदेखि प्रिपेयर भएर बसेको मान्छे हो।
होइन, त्यहाँ मृत्युसँग कुरा छैन क्या, सर्पले टोकेर पनि बाँच्छ मान्छे कि।
त्यो मलाई डरै लाग्दैन होइन। होइन, म मृत्यु हो त्यो, मलाई डर केही पनि लाग्दैन।
अनि डर भनेर सबभन्दा पहिलो के छ?
ल अँ, मलाई डर केही पनि लाग्दैन
लाग्दैन होइन? ल ठिक छ।
फोन गर त भाउजूलाई, अहिले पत्ता
अनि योगेश के को डर लाग्छ?
होइन। म डराउँदिनँ।
गर्नु पर्यो।
मलाई चाहिँ इज्जतबाट डराउँछु कि म।
म
केबाट?
अलिकति बेइमानीहरू इज्जतबाट डराउँछु मैले त्यो सर्पहरू के।
मृत्युसँग रे।
इज्जत?
अहिले त कमन रुममा चाहिँ स्पा गर्दा डर लाग्छ, सोचेर डर लाग्दैन।
अय्या, किन मसाज स्पामा जाने गरेको छ? समन के हो? कहाँबाट आयो यो कुरा?
होइन, अघि चाहिँ मैले त्यहाँ खुलस्त भइसक्यो अब हामी लिफ्टमा आउँदाखेरि
ए, इज्जतको डर लाग्छ भन्छ। अनि यहाँ डाक्टर पुष्प के को डर लाग्छ?
अहिलेसम्म धेरै कुराको डर लाग्छ,
जस्तै
भन्नै सकिँदैन, सिचुएसन अनुसार।
प्लेनमा चढ्दाखेरि टर्बुलेन्ससँग डर लाग्छ है।
भन न एक दुईटा कुराहरू।
अहिले चाहिँ के को डर लागिरहेको छैन, त्यसैले सम्झिरहेको छैन।
जस्तो कसैलाई सर्पको डर लाग्ने भयो यहाँ,
मलाई पनि सर्पको डर लाग्छ,
अनि नरेन्द्रलाई चाहिँ मलाई देखेर पनि डर लाग्दो रहेछ।
त्यो चाहिँ मलाई लागेको छैन अहिलेसम्म।
किनभने पत्रकार भएर क्या।
मैले बुझिसकेँ।
बेइमान मान्छेसँग डराउनु पर्छ।
नेपालमा त पत्रकारसँग डराउनै पर्छ।
ल ठिक छ। अनि होम के को डर लाग्छ?
होमलाई डर लाग्ने भने आफैसँग हो।
ल यो धेरै चाहिँ अलि दार्शनिक भयो कि,
अब त्यसै अरू के भन्ने त, अब
त्यो अर्कै कुरा आयो यार।
आफैसँग किन डर लाग्ने?
केही गल्ती नहोस्, सबैसँग राम्रै होस्, अलि केही गल्ती हुन्छ कि भन्ने डर मात्रै हो।
केही गल्ती गरिहाल्छु कि भन्ने डर? यो 10-12 वर्ष अगाडि किर्तिपुरमा थुप्रै गल्ती भएका छन् होइन?
अब ती बचपनाका गल्ती त के सम्झेर बस्नु अहिले।
ल ठिक छ। अब यो साथीहरूको जमघटमा एउटा रमाइलो सम्झनाको लागि यो गरेको हो, यसमा कुनै सिरियसनेस त्यस्तो गाम्भीर्यता केही पनि होइन।
त्यो बन्द गर्न हो।
ल thank you very much सबैलाई।
अब यसको आन्सर।